रजतपट अर्थात् सिल्भर स्क्रिन, यानि कि सिनेमाको पर्दा। सिनेमाको पर्दा भन्ने बित्तिकै अलिअलि रमाइलो, अलिअलि घोसपेच, अलिअलि गीत सङ्गीत अनि अलिअलि फाइट। सिनेमामा देखाइने यस्तै त हो नि, होइन त? त्यसैले कार्यक्रम पनि त्यस्तै नै छ। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। चलचित्र क्षेत्र नै एउटा यस्तो क्षेत्र हो जहाँ कसैको चिरस्थायी शत्रु पनि हुँदैन र मित्र पनि हुँदैन। आज भेटिन्छन्, भोलि नै गहिरो दोस्ती पनि भइहाल्छ। त्यो पनि यस्तो दोस्ती कि मानौ युगौँ युगदेखि चिनजान भए जस्तो। अनि फेरि झगडा हुन धेरै समय लाग्दै लाग्दैन, झगडा पनि परिहाल्छ। यतिसम्म कि पानी बाराबार समेत हुन्छ। तर फेरि चाँडै नै कुनै दिन यस्तो आउँछ, एउटै थालमा खाइरहेका भेटिन्छन्। यो चाहिँ फलानुको महाशत्रु हो है भनेर कुरा काट्न नपाउँदै ऊ अघि नै मिलिसकेका हुन्छ। कुरा काट्ने मान्छे नै टुहाँ पर्ने गरी। भन्नुको मतलब यो इगो लिइरहने क्षेत्र नै होइन। बुढाबुढीको झगडा परालको आगो भन्छन् नि, हो त्यस्तै एकैछिन वार बल्छ अनि झ्याप्पै निभि पनि हाल्छ। त्यसैले हामी पूजा र आकाशको बारेमा त्यति बोलिरहेका छैनौँ। अब कुनै दिन फेरि ट्याप्पै भएर एउटै गाडीमा हुइकेको यही आँखाले देख्नुपर्छ। हिजोको ताजा तस्बिर हो यो। तर यसबिचमा हामीलाई के आरोप लाग्यो भने रजतपटले गर्दा चाहिँ पूजा र आकाशको जोडी छुट्टिएको रे। कदापि होइन। यसमा एउटा रहस्य लुकेको छ, त्यो रहस्य पनि चाँडै नै बाहिर आइहाल्ला अनि त्यसपछि दुधको दुध पानीको पानी भइ नै हाल्नेछ। त्यस बेला हामी पनि बोलौँला। तर एउटा कुरा नि, यत्रो महामारी आयो, लकडाउन भयो, निषेधाज्ञा भयो, स्वास्थ्य क्षेत्रका बाहेक अरू क्षेत्र तह तबका सबै ठप्प भए, तथापि सिनेमा क्षेत्र भने चलायमान भइरह्यो। अब रजतपटलाई नै हेर्नुहोस् न, कहिले बन्द भयो त? सिनेमा चलेका छैनन्, हलहरू बन्द छन्, तथापि रजतपट भने चलेको चलै छ। भन्नुको मतलब कलाकारहरू जहिले पनि चलायमान भइरहे, हेडलाइन बनिरहे, चाहे त्यो राहतमा होस् या आहतमा, लकडाउनमा होस् वा निषेधाज्ञामा। राहत बाँड्न जाँदा पनि कुरा काट्नेहरूले कुरा काटी नै रहे, धान रोप्न जाँदा त झन् वितण्डै मचियो। कस्तो क्षेत्र यो, हिँड्दा पनि समाचार बन्ने, घुर्दा पनि समाचार बन्ने, अनि हेलिकप्टरमा उड्दा त झन् महासमाचार बन्ने। भन्नुको मतलब जे गरे पनि क्षेत्र चलायमान देखिने। यति हो कि सिनेमा चाहिँ चलिरहेका छैनन् यतिखेर। हुन त पहिला पनि कौन सा चल्थ्यो र, त्यही दुई चारवटा चल्ने होइन हो, त्यही दुई चारवटालाई चाहिँ घाटा भएको हुनुपर्छ यतिखेर। यति करोड र उति करोडको ग्रसको गफ भने अहिले पुरै रोकिएको छ। सरसर्ती हेर्दा ठुलो घाटा चाहिँ उनीहरूलाई मात्र भएको देखिन्छ। तथापि सबै रमाइरहेकै देख्छौँ हामी। टिकटक र फेसबुकको स्टोरी हेरे हुन्छ हाम्रा चलचित्रकर्मीहरू कति खुसी छन् भनेर। हुन त पीडा पनि होला, तर पीडामा पनि रमाउने मान्नुपर्छ हाम्रा कलाकर्मीहरूलाई। हो, केही प्राविधिकहरू पनि यसको प्रत्यक्ष मारमा परे, तथापि यतिखेर उनीहरूको पनि कोठा भरिएको छ चामलका बोराहरूले। जे होस्, सिनेमा हलहरू पनि यसको प्रत्यक्ष मारमा परेका छन्। गोपीकृष्ण हल भत्काइसकियो, जय नेपाल हल र कुमारी हल पनि सदाका लागि बन्द भएको कुरा आइरहेको छ। फिल्म डिस्ट्रिब्युसन गर्न भनेर खोलिएका कम्पनीहरू पनि थला परेका छन् यतिखेर। बाँकी सब चलायमान। अस्ति हामीले अर्थात् रजतपट टिमले अभिनेता पल शाहलाई रियल हिरोका रूपमा सम्मान गर्यौँ। यो कुराले चलचित्र क्षेत्र झनै चलायमान भएको देखियो। पल शाहभन्दा राम्रो एक्टिङ गर्ने अरू कोही थिएनन् भनेर हाम्रै पनि कुरा काटियो। हेर्नुहोस्, यो एक्टिङका लागि दिएको अवार्ड हुँदै होइन। यो त यस्तो महामारीमा ज्यानको बाजी लगाएर पुर्याएको योगदानका लागि हामीले सम्मान गरेका हौँ पललाई। फेरि कुरा आयो, पल मात्रै रियल हिरो, अरू चाहिँ सब फेक। हेर्नुहोस्, यस्ता कुरा काट्नैका लागि मात्र गरिने कुतर्कहरू हुन्। यसबीच रियल हिरोकै विषयलाई जोडेर महानायक र महानायकको कुरा पनि निकालियो, जुन कुरालाई अभिनेत्री रेखा थापाले आफ्नै वालमा सेयर समेत गरिन्। त्यसपछि त झन् चलचित्र क्षेत्र पूर्ण चलायमान जस्तै देखियो। कतिले रेखालाई महानायिका नपाएको झोकमा सेयर गरेको भनेर समेत कुरा काटे। उता महानायिका करिश्मा मानन्धरले त झन् घुमाउरो पारामा रेखाप्रति लक्षित गर्दै स्ट्याटस समेत ठोकिन्। महानायिका लेख्छिन्, कोरोनाको महामारीको अहिलेको समयमा मानिसहरूमा चिडचिडापन पैदा भएको छ, यो राम्रो लक्षण होइन। कुण्ठाले चिडचिडापन हुन्छ, यो मानसिक रोगको सङ्केत हो। त्यसर्थ सबैजना यो चिडचिडापनदेखि माथि उठौँ, हाँसौँ, रमाउँ, लिएर जाने केही छैन, न नाम न धन। उता रेखा पनि के कम, घुमाउरो शैलीमा उनले पनि महानायिकालाई जवाफ फर्काइदिइहालिन्। हामी जे विषयलाई बढी महत्त्व दिन्छौँ आफू पनि त्यस्तै बन्न थाल्दछौँ। अन्धकारको चर्चा गर्नेहरू अक्सर अँध्यारोमै भेटिन्छन्।
दुःखको धेरै चर्चा गर्दा दुःख नै विस्तार हुन्छ। दुःखबाट सिक्नुपर्छ, तर सङ्गत गर्नु हुँदैन। खुसी र उज्यालोसँग सङ्गत गर्दा मान्छे उज्यालो नै हुन्छ। अँध्यारोको बारेमा चासो राखेर अँध्यारो हट्दैन, दियो बाल्नुपर्छ। प्रकाशको उपस्थिति नै अन्धकारको विलय हो। रोएर दुःखको कारण घट्दैन। श्राप पहिले आफैलाई लाग्छ, मङ्गल कामना पनि आफैलाई लाग्छ। जे होस्, नायिका र महानायिका बीचको यो स्ट्याटस वारले पनि एक प्रकारले चलचित्र क्षेत्रलाई चलायमान बनाउने काम गर्यो भने उता गायक दुर्गेश थापा र मोडल गरिमा शर्मा बीचको टिकटक लाइभ वारले त झनै यसरी ततायो कि भक भक उमाल्यो नि।
कलाकार समाजका ऐना हुन्, तसर्थ विभिन्न सकारात्मक परिवर्तनका लागि कलाकारको प्रयोग गरिन्छ। जनचेतनामूलक सूचना प्रवाह गर्नुदेखि ब्रान्ड एम्बेसडर बनाउन समेत कलाकारको प्रयोग हुँदै आएको छ। कलाकार देखिँदा मात्रसम्म र बोलिदिँदासम्म पनि त्यहाँ धेरै परिवर्तन हुने गरेको छ। तर समाजमा पोजिटिभ मेसेज प्रवाह गर्नुपर्ने कलाकार नै कहिलेकाहीँ गलत तरिकाले प्रस्तुत भइदिँदा भने मानिसहरूमा त्यसले कस्तो अर्थ लाग्ला? त्यसैले त सेलिब्रिटी बोल्दा, खाँदा, हिँड्दा विचार पुर्याउनु पर्छ भनेको। पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै सेलिब्रिटीहरूलाई त्यसले बदनाम समेत बनाइरहेको छ। केही समय अगाडि गायक एवं मोडल दुर्गेश थापा अनि अभिनेत्री गरिमा शर्मा बीच टिकटक लाइभमा कुराकानी भयो। कुराकानी केही समय भयो, त्यसैले त्यसमा खासै कसैले धेरै चासो भने राखेनन्। तर यी दुईको कुराकानीकै क्रममा झगडा पनि परेछ। दुर्गेशको लाइभमा जोडिन आएकी थिइन् गरिमा। दुर्गेशले भन्दै थिए, किन आइस, मलाई जे भए पनि तँलाई के को चासो।
के खान बोल्न आएको त? के सन्चै छौ भनेर।
यसो के छ भनेर बुझिदिन्छु।
म सन्चो हुँ, म बिसन्चो हुँ, म जेसुकै हुँ, मलाई के मतलब?
यी दुईको संवादले के कुरा चाहिँ प्रस्ट्याउँथ्यो भने दुर्गेशले गरिमालाई छाडेका रहेछन्। यी दुईको प्रेम थियो, तर अहिले ब्रेकअप भएछ।
म घमण्ड भएर तिमी जस्तो मान्छेसँग छुट्नु पर्यो, त्यसमा मलाई एकदम धेरै खुसी लाग्यो हेर दुर्गेश।
दुर्गेश विवाहित व्यक्ति हुन्, उनको छोरा समेत छन्। यदि गरिमा र दुर्गेशको अहिले ब्रेकअप नै भएको हो भने किन प्रेममा परिन् त गरिमा? अनि अहिले किन यसरी मलाई छाडेर गइहाल्यौ भनेर भनिन् त गरिमाले? के गरिमालाई दुर्गेशको वैवाहिक जीवनबारे थाहा थिएन र?
केही छैन, मलाई त चित्त दुखाइ केही पनि छैन, गुनासो पनि केही छैन, आखिर छोडेर गइहाल्यो के रे। कति छ त अहिले कि तिम्रो मायालु?
दुर्गेशले सम्बोधन गर्ने क्रममा गरिमालाई यतिसम्म भनेका छन् कि ती शब्दहरू हामीले राष्ट्रिय टेलिभिजन मार्फत प्रसारण गर्न सकेनौँ। संयौले हेरिरहेको प्रत्यक्ष कुराकानीमा चलेका भनिएका यस्ता कलाकारले यस्तो हरकत गर्न सुहाउँछ र? भलै यो कुरा भाइरल भएपछि यी दुईले जिस्किएको मात्रै हो भनेर अनौपचारिक प्रतिक्रिया दिएका छन् रे। के सेलिब्रेटीले जिस्किँदा यस्ता तुच्छ शब्दको प्रयोग गर्न सुहाउँछ, त्यो पनि सार्वजनिक ठाउँमा? अनि यसरी पछिल्लो समय अत्याधिक प्रयोग गरिने टिकटकमा लाइभ आएर यसरी प्रस्तुत भइरहँदा चर्चा बढ्छ भन्ने लाग्छ भने दुर्गेश र गरिमा दुवैले गलत गरेका छन्। दुर्गेश गरिमा भन्दा केही परिचित कलाकार हुन् भने गरिमा उदाउँदै गरेकी कलाकार। यी दुईको पछिल्लो यो हरकतले समाजमा गलत म्यासेज प्रभाव भएको भने पक्कै छ। यस्ता कलाकारलाई के भन्ने होला?
के भन्ने नि, विनाशकाले विपरीत बुद्धि भन्ने। जब नाचिने बेला आउँछ नि तब बुद्धि पनि विपरीत हुन थाल्छ अरे, दुर्गेश र गरिमाको जस्तै। हुन त दुर्गेश र गरिमालाई मात्रै के दोष दिनु र, छत्र शाही र अस्मिता जुरेलीको होली पर्व पनि कम थिएन। धान रोप्न गएका हुन् कि होली खेल्न, छुट्याउनै गाह्रो हो।
दुर्गेश र गरिमाको काण्ड जस्तै यसै हप्ता छत्र शाही र अस्मिता जुरेलीको हिले रेस्लिङले पनि अर्को चर्चा पायो। लोकप्रिय टेलिभिजन कार्यक्रम इन्द्रेणी टिमले असार 15मा रोपाइँ गर्न, धान दिवस मनाउन र संस्कृति जोगाउन भनी कार्यक्रम गर्यो। इन्द्रेणीको यो पटकको कार्यक्रममा सधैँदेखि नै इन्द्रेणी टिमसँगै महिला रेस्लर एवं मोडल अस्मिता जुरेली पनि सामेल भएकी थिइन्। कार्यक्रम राम्रैसँग अगाडि बढ्दै थियो। दोहोरी गाउने, धान रोप्ने, यसरी नै रमाइलो हुँदै गर्दा घटनाले अर्कै मोड लियो। कार्यक्रममा उपस्थित केही व्यक्तिहरूको उक्साहटमा गायक छत्र शाहीले अस्मिता जुरेलीलाई उचालेर हिलोमा लडाइहाले अनि सुरु भयो यी दुईको हिले रेस्लिङ। जति जति यी दुई लडाइँ गर्दथे, उपस्थित रमितीहरूले त्यति नै हुटिङ गर्थे। त्यसपछि त के चाहियो, वरिपरि दर्जनौं मिडियाको क्यामेराहरू अनि हिलोमा छत्र र अस्मिताको रेस्लिङ। अनि दुवैलाई के चाहियो, एङ्गल मिलाई मिलाई रेस्लिङ खेल्न सुरु गरे। जे होस्, छत्र र अस्मिताको हिले रेस्लिङ यतिसम्म भाइरल होला यी दुवैले सोचेका थिएनन्। अर्कोतर्फ नेपाली लोकदोहोरी कला संस्कृति जोगाउने भनिएको इन्द्रेणी कार्यक्रम र सञ्चालक कृष्ण कणेलमाथि नै प्रश्न तेर्सियो, के हिलोमा रेस्लिङ खेलाएरै संस्कृति जोगिने हो र? कहाँबाट आयो यस्तो कल्चर? सबैले असार 15 को हिले रेस्लिङले समाजमा विकृति फैलाएको निष्कर्ष निकालेका छन्। जे होस्, छत्र र अस्मिता मात्र होइन, असारमा रोपाइँ गर्न हाम्रा अन्य केही कलाकार पनि खेतमा पुगे। अभिनेत्री निर्देशक दिपाश्री निरौला र अर्की अभिनेत्री स्वस्तिमा खड्काले पनि रोपाइँ गरेका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेर असार 15 को शुभकामना दिए। छोटा पहिरन लगाएर धप्पक्कै मेकअप गरेर असारे फोटोसुट गर्ने मोडलहरू पनि कम छैनन् यहाँ। केही वर्ष अगाडि गायिका ज्योति मगरले रोपाइँका क्रममा उत्ताउली भएर प्रस्तुत हुँदा त्यसलाई पनि धेरैले नराम्रो मानेका थिए। कोही हिलाम्मे भएर फोटोसुट गर्ने अनि कोही भने हिलोमा ग्ल्यामर खोज्ने अनि कोही भने टिकटक बनाउनकै लागि भए पनि रोपाइँमा सामेल हुने। यस्तो प्रवृत्तिले हाम्रो संस्कृति कतातिर जाँदैछ?
छँदा खाँदाको हाम्रो यति राम्रो धान दिवसलाई कहिले मन्त्रीले बिगार्छन्, कहिले कलाकारले बिगार्छन्। हुँदा हुँदा रोपाइँ गर्ने खेतलाई फोटो सेसनको स्टुडियो बनाइ छाडे हाम्रा हिरोनीहरूले। हेर्नुहोस् त ल, होइन धान रोप्न गएका हुन् कि फोटो सेसन गर्न, त्यो पनि कालो चस्मा लगाई लगाई। कसै कसैलाई चाहिँ डेटिङ सेटिङ भेटिङ सब खेतमै गर्नुपर्ने। ल अब चाहिँ वास्तवमै हाम्रो देश कृषि प्रधान देश हो भनेर गर्व गर्न सकिने भयो नि त। योभन्दा धेर नबोलौँ, फेरि निलम्बन पार्दैलान् के भयो। खैर, अब हाम्री एउटी नायिकाको बिहेको प्रसङ्ग, कुरा नायिका सुपुष्पा भट्टको।
रणवीर, छमाया छपक्कै, चपली हाइट 3 जस्ता चलचित्रमा अभिनय गरेकी अभिनेत्री सुपुष्पा भट्ट र पुरानो ढुङ्गा, घामपानी, कबड्डीका केही सिरिज, मिस्टर झोले लगायतका चलचित्रहरूका निर्माता रौनक विक्रम कणेल विवाह बन्धनमा बाँधिएका छन्। काठमाडौँको मूलपानी स्थित गोकर्ण रिसोर्टमा सम्पन्न यी दुईको विवाहमा चलचित्र क्षेत्रका चिर परिचित अनुहारहरूको समेत उपस्थिति रहेको थियो। सुपुष्पाले चलचित्र छ माया छपक्कैमा अभिनय गरेकाले होला छ माया छपक्कैका टिम नै सुपुष्पाको बिहेमा सरिक हुन पुगेका थिए भने उता निर्माता रौनक विक्रमको निम्तो मान्न निर्देशक निश्चल बस्नेत आफ्नी श्रीमती सहित विवाह समारोहमा सहभागी भएका थिए। दीपक, दिपा, निश्चल, स्वस्तिमाले सुपुष्पा र रौनकलाई सुखद दाम्पत्य जीवनका लागि बधाई मात्र दिएनन्, निश्चलले त झन् पञ्चेबाजाको धुनमा ठुम्का समेत लगाएका थिए।
निश्चयलाई कहिले नाचौँ कहिले नाचौँ भएर छ, बल्ल अलिअलि भए पनि धित मरे जस्तो छ होइन त। अब फिल्ममा नाचिरहेको बानी, फिल्महरू सुटिङ नभएको यतिका दिन भइसक्यो, अब आफूमा भएको ट्यालेन्ट कहीँ त पोख्नु पर्यो। खैर, अभिनेत्री सुपुष्पा र निर्माता रौनकलाई धेरै धेरै बधाई छ सफल दाम्पत्य जीवनका लागि। सुपुष्पा र रौनकको जस्तै चलचित्र वृत्तमा यस्ता धेरै उदाहरणहरू छन्। चलचित्र क्षेत्रमै कार्यरत कर्मीहरूको एक आपसमा विवाह भएकाहरूको लिस्ट बनाउने हो भने लामै लिस्ट बन्न सक्छ। सहकर्मी सचित खड्काले त्यो ढड्डा पल्टाउने प्रयास गरेका छन्।
कुरा सुरु कान्छीबाट गरौँ। चलचित्र कान्छीकी कान्छी अर्थात् अभिनेत्री शर्मिला मल्लले आफ्नै क्षेत्रको ऊ बेलाको हिरो कृष्ण मल्लसँग विवाह गरेकी थिइन्, जुन जोडी आज पर्यन्त पनि टिकटकमै भए पनि हिट मानिन्छ।
अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी।
समाजसेवाका साथसाथै टिकटक पनि बनाइरहेको छ यो जोडीले प्रत्येक दिन। यस्तै एक जमानाकी बहुचर्चित अभिनेत्री महानायिका करिश्मा मानन्धर र विनोद मानन्धरको जोडी पनि आज पर्यन्त पनि चर्चित जोडीका रूपमा पर्दछन्। चलचित्र क्षेत्रमै काम गर्दा गर्दै यी दुईले विवाह गरेका थिए। यस्तै निर्माता सुनिल कुमार थापा र अर्की अभिनेत्री झरना थापा बीच कसिएको लगनगाँठो आज पर्यन्त पनि उत्तिकै कसिलो छ। सुनिलले निर्माण गरेको चलचित्र धर्म सङ्कटबाट झरनाले चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन् भने झरना यतिखेर चलचित्र समेत बनिसकेकी छन्। उता बा उपनामले चिनिने निर्माता छवि ओझाले पनि आफैले डेब्यू गराएकी अभिनेत्री रेखा थापासँग विवाह गरेका थिए। पछि दुईको डिभोर्स भएपछि फेरि छविले चलचित्र क्षेत्रकै अर्की अभिनेत्री शिल्पा पोखरेलसँग विवाह गरे। छवि र शिल्पा बीच भने अहिले डिभोर्सको मुद्दा चलिरहेको छ अदालतमा। निर्देशक ऋषि लामिछानेले भने सरिता पाण्डेलाई विवाह गरेपछि अभिनेत्री बन्न सपोर्ट गरेका थिए। आज सरिता लामिछाने एक कुशल अभिनेत्रीका रूपमा चिनिन्छन्। यस्तै कलाकार एवं निर्देशक अनुप बराल र अभिनेत्री दिया मास्के पनि श्रीमान श्रीमती हुन्। सँगै सहकार्य गर्दा गर्दै यी दुईले पनि लगान काठो कसेका थिए। यस्तै अभिनेत्री वर्षा राउत र अभिनेता सन्जो कोइरालाको जोडी पनि चलचित्र क्षेत्रले नै जुराइदिएको जोडी हो। कलाकारिता क्षेत्रमै लाग्दाको प्रेम सम्बन्धलाई यी दुईले विवाहमा परिणत गरेका थिए। यस्तै उबेला एउटै मात्र चलचित्र अभिनय गरेकी नायिका स्वस्तिमा खड्का अनि उबेला एउटै मात्र चलचित्र निर्देशन गरेका निर्देशक निश्चल बस्नेतले भने एरेन्ज म्यारेज गरेका थिए। निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काको जोडी पनि सिनेमाले गर्दा नै जोडिएको जोडी हो। आज राष्ट्रिय दाजु र राष्ट्रिय भाउजूका रूपमा चिनिन्छन् निश्चल र स्वस्तिमा। आफ्नै क्षेत्रको व्यक्तिसँग विवाह गर्दा काम गर्न सहज हुने यी दुईको ठम्याइरहेको छ। यता पहिलो घरबार बिग्रिएपछि आफ्नै क्षेत्रको व्यक्तिसँग लगनगाँठो कसेकी प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशीको जोडीलाई पनि एक सफल जोडीका रूपमा लिइन्छ। यतिखेर प्रियंका यतिखेर मातृ वात्सल्यको मिठो अनुभव सँगालिरहेकी छन्। यस्तै निर्देशक दिवाकर भट्टराई र अभिनेत्री दीपिका प्रसाई पनि श्रीमान श्रीमती हुन्। दिवाकरले आफ्नै चलचित्र ऐश्वर्याबाट दीपिकालाई हिरोइन बनाएका थिए। ऐश्वर्यकै छायाङ्कनका बेला दीपिका र दिवाकर बीच प्रेम भएको थियो। केही समयको प्रेमलाई उनीहरूले विवाहमा परिणत गरेका थिए। यस्तै एक्सन स्टारको छवि बनाएका जो यतिखेर मोटिभेसनल स्पिकरका रूपमा चिनिन्छन् अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलले पनि यसै क्षेत्रमा रमाउँदा रमाउँदै जीवनभरि रमाउने बाटो लिए। यता लामो समयको सहकार्यपछि विवाह गरेका थिए हास्य कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेले, जो यतिखेर धुर्मु सुन्तलीका नामले प्रख्यात छन् र समाजसेवामा दत्तचित्त भएर लागि परिरहेका छन् यो जोडी। यस्तै अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री श्वेता खड्काले पनि सहकार्यको लामो समय पश्चात विवाह गरेका थिए। श्रीकृष्णको देहावसानपछि भने श्वेताले फेरि अर्को विवाह गरिन् अर्कै फिल्डको केटासँग, धनगढीका विजयेन्द्र राउतसँग। यस्तै सदाबार नायकका रूपमा चिनिने अभिनेता भुवन केसी र अभिनेत्री सुस्मिता केसी पनि कुनै बेला यही क्षेत्रका श्रीमान श्रीमती थिए। भुवन र सुस्मिताको डिभोर्स भएपछि भने भुवन यति बेला पनि यसै क्षेत्रकी अर्की अभिनेत्री जिया केसीसँग सम्बन्धमा छन् रे भन्ने हल्ला छ। उता सुस्मिताले भने अर्कै फिल्डको केटासँग घरजम बसाइसकेकी छन्। जे होस्, यता अभिनेता सरोज खनाल र अभिनेत्री सूर्यमाला शर्मा पनि ऊ बेला रङ्गमञ्चका चर्चित कलाकार थिए। रङ्गमञ्चमा जोडीका रूपमा प्रस्तुत भइरहेका सरोज र सूर्यमाला अन्तत वास्तविक जोडीका रूपमा जोडिन पुगे।
त्यसो त अरू पनि केही नामहरू थिए, जस्तै अभिनेत्री मेलिना मानन्धर र उनका पति मुकेश ढकाल, यस्तै अभिनेत्री रिचा घिमिरे र उनका श्रीमान निर्देशक शङ्कर घिमिरे, अभिनेत्री उषा पौडेल र अभिनेता सुधांशु जोशी, चलचित्र पत्रकार नरेश भट्टराई र अभिनेत्री मुना कार्की। यस्ता अरू पनि नामहरू हुन सक्छन् जो यसै क्षेत्रमा सँगसँगै काम गर्दा गर्दै पहिला प्रेम अनि विवाह बन्धनमा बाँधिएकाहरूको। अझ म्युजिक फिल्डको समेत चर्चा गर्ने हो भने त एक घन्टाको कार्यक्रमले पनि नपुग्ला। जे होस्, आफ्नै क्षेत्रका व्यक्तिसँग विवाह गर्दा विवाहपछि पनि आफ्नो कामलाई सजिलैसँग अगाडि बढाउन सकिने रहेछ भन्ने धेरैको ठम्मिरहेको हुनुपर्छ। तर कहिलेकाहीँ केही कुरामा कुरा नमिल्दा चाहिँ केही केहीको भने घरबार बिग्रिएको पनि देखिएको छ। भइगयो, आज डिभोर्सको कुरा नगरौँ। जे होस्, अब रजतपट कोसेली अभियानको कुरा। त्यसो त यसपटक हाम्रो अभियान उपत्यका बाहिर केन्द्रित थियो, तर यो बाढी पहिरोको कारणले गर्दा यातायात अवरुद्ध भएकाले हामी त्यहाँ जान सकेनौँ। तथापि हामीलाई साथ दिने सहयोगी मनहरूको हामीलाई खाँचै भएन।
विगत 1.5 महिनादेखि सञ्चालित रजतपट कोसेली अभियान अन्तर्गत यसपटक भने चितवन बछ्यौलीका अति विपन्न मुसहर चेपाङ सुकुम्बासी परिवारलाई रजतपट कोसेली वितरण गरिएको छ। निर्माता, निर्देशक, अभिनेता तथा सञ्चारकर्मी दीपक खाँड र अर्की सञ्चारकर्मी पूजा भूषालले संयुक्त रूपमा लगभग 60 परिवारलाई चामल, दाल, नुन, तेल सहितको खाद्यान्न वितरण गरेका थिए। हाल अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका आकाश गौतमको सक्रियतामा मनिषा ढकाल र साजन छेत्रीको टिमले पठाएको 1,40,000 रकम मध्येबाट यो कोसेली वितरण गरिएको थियो।
सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक धन्यवाद। कोही यस्तै विपन्न परिवार जो अहिलेको यो पेन्डेमिकको मारमा हुनुहुन्छ, प्राकृतिक प्रकोपमा परेर दुःख कष्ट झेलिरहनु भएको छ भने अझै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। चुलो बाल्ने काम निरन्तर जारी छ हाम्रो। हवस् त, आजलाई यति नै। जाँदा जाँदै एउटा कुरा,
श्रव्य दृश्य मार्फत युवा सम्भावना खोतल्दै म केही गर्छु। NYF Short Movie Competition 2078। प्रथम पुरस्कार रु 2,50,000, द्वितीय पुरस्कार रु 1,50,000 र तृतीय पुरस्कार रु 1 लाख। Now be the part of NYF Short Movie Competition 2078. आयोजक राष्ट्रिय युवा सङ्घ नेपाल। आवेदन दर्ता तथा विस्तृत जानकारीको लागि सम्पर्क 9860006227। स्क्रिप्ट बुझाउने अन्तिम मिति 5 श्रावण 2078। सह आयोजक नेपाल फिल्म एकाडेमी, सहयात्री नेपाल चलचित्र विकास बोर्ड, नेपाल टुरिज्म बोर्ड, युवा तथा साना व्यवसायी स्वरोजगार कोष।
हवस् त, अर्को साता नयाँ सामग्रीका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।